ओशो अमृत ध्यान केन्द्र बागलुङ गुठी टिमको ओशो पुस्तक प्रदर्शनी बागलुङ उसमा चाहिँ छ। हाम्रो चाहिँ उसमा चाहिँ छ। हाम्रो निर्बहादुर विक सरले चाहिँ एकदम जिज्ञासा राखेर यो चाहिँ किताबहरू एकदम धेरै चाहिँ खिच्नु भयो, सुन्न बुझ्न खोज्नु भएको छ। यहाँ विभिन्न चाहिँ किताबहरू छ यहाँ प्रदर्शनी, अनि डिस्काउन्टमा पनि पाइने भनेर चाहिँ इङ्ग्लिसमा, हिन्दीमा है, अनि त्यस्तो चाहिँ किताबहरू छ ओशोको विभिन्न। यस्तो चाहिँ भएको हुनाले यिनीहरू चाहिँ तपाईँहरू पढ्न सक्नुहुन्छ र ओशोको चाहिँ बारेमा बुझ्न, लेख्न, दर्शन गर्न जरुरी छ है। र धेरै जस्ता चाहिँ मान्छेहरूले ओशोलाई चाहिँ विरोध पनि गर्छन्, तर ओशो भक्तहरू, ओशो चाहिँ शिष्यहरू धेरै बढिरहेको अवस्था पनि छ। त्यो भएको हुनाले यो हाम्रो साथी, हाम्रो चाहिँ कोचमा बस्ने साथीले यसरी बेचिराख्नु भएको छ। र अनि मलाई चाहिँ यो ओशोको चाहिँ बारेमा चाहिँ राम्रो तरिकाले पढ्न स्वामी आनन्द अनि हाम्रो ओशो है पढ्नको लागि मलाई उदित कुमार थापा भन्ने सरले मलाई 4-5 वटा भन्दा बढी किताब चाहिँ दिनुभएको थियो, त्यो चाहिँ दिनुभएको थियो। अनि मैले चाहिँ त्यहाँबाट गएको थिएँ। र हाम्रो चाहिँ निर्बहादुर सरले चाहिँ हाम्रो पेसा निवासी साथीले चाहिँ किताब चाहिँ किन्न लाउनु भयो चाहिँ ल भने तपाईँहरू पनि यसको साथसाथै म के पनि भन्छु भने पुस्तक प्रेमी, पुस्तकलाई यसलाई साथी बनाउने, आजीवन चाहिँ पढाइको चाहिँ अध्ययन संस्कृति विकास गर्ने अभियान, सकारात्मक सोचको चाहिँ विकासको लागि यस्तो चाहिँ चहल पहल छ। बागलुङ महोत्सव चाहिँ आठौँ बागलुङ महोत्सव बागलुङमा। तर किताबको चाहिँ स्टलमा अत्यन्त कम छ है। त्यो हुनाले तपाईँहरूले चाहिँ जुन यो पुस्तक प्रदर्शनी होइन, अनि यो चाहिँ यो ओशोको बाहेक अन्यत्र पनि आफ्नो चाहिँ साहित्य, सङ्गीत, कला, दर्शन होइन, अर्थतन्त्र, अर्थशास्त्रको बारेमा सबै खोज अनुसन्धान रिसर्च पेपरहरू कुनै पनि किन्न गर्न आवश्यक छ। र हाम्रो चाहिँ उसले चाहिँ love, relationship and marriage भन्ने चाहिँ किताब किन्नुभयो। अनि उहाँ एकदम प्रभावित हुनुभयो र इङ्ग्लिसमा भर्सनमा छ है, ल्याङ्ग्वेजमा भन्दै म यहाँ तपाईँहरूलाई पनि यो चाहिँ मेरो चाहिँ अनुरोध के हो भने, यस बाहेक ओशो बाहेक पनि अन्यत्र चाहिँ को दर्शनको, विज्ञानको होइन, अर्थशास्त्रको, साहित्यको, राजनीतिको किताबहरू, अर्थशास्त्रको होइन, विश्व परिवेश, अहिले IT भन्छ होइन, इन्फर्मेसन टेक्नोलोजीको बारेमा, एआईको बारेमा, कम्प्युटरको बारेमा पनि किताबहरू पढ्नुहोस्, लेख्नुहोस् बुक्सहरू। र तपाईँहरूलाई अडियो बुक होइन थुप्रै पाइन्छ युट्युबमा होइन, क्लाउड साउन्डमा पाउँछ, त्यो पनि पढ्नु होला भन्दै मैले चाहिँ आफ्नो चाहिँ बारेमा त्यस्तो चाहिँ छ। र यी किताबहरू चाहिँ विभिन्न छन् आफ्नो ठाउँमा र पुस्तकालयहरू चाहिँ प्रयोग गर्नुहोला, पुस्तकालयको युज। र अनि अहिले डिजिटल ई लाइब्रेरी होइन, यी चाहिँ पाइन्छ त्यो भन्दै स्टलमा यसमा चाहिँ छ भन्दै हाम्रो चाहिँ यो यात्राको क्रममा, फिल्ड भिजिटको क्रममा हाम्रो चाहिँ भइरहेको छ है, पुस्तकहरू किन्ने भएको छ, आउनु होला भन्दै यो स्वामी आनन्द छ, स्वामी आनन्द छ र ओशो चाहिँ पनि यसो छ भन्दै हाम्रो चाहिँ निर्बहादुर सरको चाहिँ यो पढ्ने चाहिँ बानीको विकास एकदम चाहिँ खुसीला भन्दै मैले चाहिँ आउने गर्छु।